नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ। आज हामीले वैदेशिक शिक्षाको विषयलाई मुख्यतया उठाएका छौँ र युवाहरूको जुन यो बढ्दो वैदेशिक जुन शिक्षा लिने उनीहरूको चाह, उनीहरूको एउटा सपना नै बनेको छ र पछिल्लो समय हरेकको घरबाट एकजना अथवा दुईजना हरेक बच्चाहरू वैदेशिक शिक्षाको लागि जानलाई आतुर हुनुहुन्छ। +2 सकेपछि नै उहाँहरूले अब कुन देशमा चाहिँ पढ्न जाने त, यी आदि कुराहरू आफ्नो परिवारसँग, आफ्नो साथी सर्कलमा र विभिन्न कन्सल्टेन्सीहरूमा पनि सल्लाह लिइरहनु भएको अवस्था छ। र यति भनिरहँदाखेरि अहिले पछिल्लो समय देखिएका समस्याहरू पनि उस्तै छन्। वैदेशिक रूपमा चाहिँ जो शिक्षा लिन जानुहुन्छ विभिन्न देशहरूमा, त्यहाँ भएका समस्याहरू, उहाँले भोग्नुभएका धेरै दुःख कष्टहरू, धेरै चुनौतीहरूका कुरा पनि आएका छन् र यिनलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, विदेशमा गएर पढ्नको लागि जति ठुलो सपना बोकेर विद्यार्थीहरू जान्छन् त्यहाँ आइपर्ने समस्याहरूलाई कसरी चाहिँ समाधान गर्दै अगाडि बढ्ने त, यी आदि कुराहरूलाई आज हामी समेट्छौँ। र यसको लागि एकजना व्यक्तित्व हामीसँग स्टुडियोमा हुनुहुन्छ। लामो समयदेखि शिक्षाको क्षेत्रमा उहाँले काम गर्नुभएको छ, सामाजिक दायित्व निर्वाह गर्दै अगाडि बढिरहनु भएको छ र उहाँलाई हामीले चिन्नुपर्दा धेरै परिचयबाट चिन्न सक्छौँ। र मुख्यतया आज हामीले शिक्षाको विषयलाई जोडिरहेको हुँदा चाहिँ उहाँलाई हामीले CEO भनेर चिन्छौँ, Sydney City College of Management. र उहाँको अर्को परिचय NRA नै हुनुहुन्छ। उहाँ अस्ट्रेलियाबाट ग्लोबल प्रवक्ताको रूपमा पनि काम गरिसक्नु भएको छ भन्नाले ग्लोबल महिला कोअर्डिनेटर हुँदै सचिव हुनुभयो र प्रवक्ता समेत उहाँ भइसक्नु भएको अवस्था छ। र उहाँले सामाजिक रूपमा पनि हरेक विद्यार्थीहरूलाई आफ्नो तर्फबाट जति सहयोग गर्नुभएको छ, उहाँले सक्ने सहयोग त्यो पनि धेरै नै महत्त्वपूर्ण रूपमा लिने गरिन्छ। र अहिले पछिल्लो समय देखिएका समस्याहरू, अवसरको कुराहरू, त्यसमा समाधान, समस्या भइसकेपछि समाधानको कुराहरू के हुन सक्छन् त, यी आदि विषयमा हामीले कुराकानी गर्नेछौँ। विदेशमा गएर पढ्ने विद्यार्थीहरूको लागि, अभिभावकहरूको लागि आजको यो श्रृङ्खला महत्त्वपूर्ण हुनेछ, यही विश्वास हामीले लिएका छौँ। पहिले त हामीले भूमिकामा हामीले उहाँको परिचय दिइहाल्यौँ, आज को हुनुहुन्छ अतिथि भनेर। उहाँको नाम रहेको छ रन्जु वाग्ले थापा। नमस्कार यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
धेरै परिचय मैले जोडेँ, धेरै क्षेत्रमा आबद्ध हुनुहुन्छ।
हजुर। हजुर।
जस्तो यहाँले आफै पनि Sydney City College of Management सञ्चालन गरिरहनु भएको छ, त्यहाँको CEO हुनुहुन्छ, एउटा जिम्मेवार तपाईँ व्यक्ति हुनुहुन्छ।
हजुर। हो।
र त्योभन्दा अगाडि जाँदाखेरि एउटा महिलाले अस्ट्रेलिया जस्तो ठाउँमा पुगेर सङ्घर्ष गरेर विभिन्न पदमा आसीन रहेर कुशलतापूर्वक जिम्मेवारी निर्वाह गर्न कतिको सहज भयो यहाँलाई?
हेर्नुहोस्, लाइफमा सहज चाहिँ केही पनि हुँदैन, होइन? तर त्यसलाई तपाईँले कसरी लिने, आफ्नो लाइफको प्लान कसरी गर्ने, किनभने कुनै पनि व्यक्तिको लाइफ आफ्नै हातमा छ, ड्राइभिङ सिटको स्टेयरिङ आफै हुन्छ, होइन? तपाईँले त्यसलाई कसरी लाने भन्ने कुरा चाहिँ तपाईँले प्लान गर्नुपर्छ जस्तो मलाई लाग्छ। म एउटा साँच्चै नै भन्यो भने 1995मा हस्बेन्डको dependent visa as a student भिजामा अस्ट्रेलिया गएको हो। त्यो बेलामा हामीलाई जति दुःख थियो, अहिले मलाई लाग्दैन अहिले यति दुःख छ, किनभने त्यो बेलामा पपुलेसन पनि कम थियो, नेपाली पनि कम थियो, कोही चिन्थेन। $5 पर आवरमा 3 हप्ता भोलिन्टियर गरेर काम पाएको थिएँ। कोही मान्छे चिनिन्थेन, सापट $100 सापट दिने मान्छे थिएन। कति रात हामी भोकै पनि बसेको थियौँ, पैसा सिद्धिएर रोएको अवस्था पनि थियो, होइन? त्यस्तो अवस्थामा पनि हरेस चाहिँ हामीले कहिले पनि खाएनौँ र ब्लेम कसैलाई लगाएनौँ। हाम्रो सबभन्दा मलाई के लाग्छ भने यो लाइफमा जब हामी अगाडि बढ्छौँ, मैले के गरेँ र के थियो र के हुन्छु भन्ने एउटा प्लान गऱ्यो भने चाहिँ अवश्य त्यसमा पुगिन्छ जस्तो मलाई लाग्छ। मेरो आफ्नो एक्सपिरियन्सको कुरा गर्दैछु मैले। त्यसले गर्दाखेरि हामी के भइरहेछ अहिलेको सिचुएसनमा चाहिँ मलाई के लाग्छ भने हामी छिट्टो ठुलो सपना देख्छौँ अनि 1 वर्ष 2 वर्षमै त्यो सपना पुरा हुने कोसिसमा जान्छौँ र 1 वर्ष 2 वर्षमै सपना पुरा भएन भने कसलाई ब्लेम गर्दाखेरि मलाई सन्तुष्टि हुन्छ भन्नेतिर लाग्छौँ। त्यो बेलामा 1995मा त you cannot even believe कि तपाईँले जब पनि यही पाउँछ जस्तो अहिले चाहिँ क्लिनिङ पाउँछ, अब म्याकडोनल्डमा पाउँछ, रेस्टुरेन्टमा पाउँछ, होइन? ठुल्ठुलो अफिसहरूमा पनि 20 आवर्स काम पाउँछ, डिपार्टमेन्टल स्टोरमा काम पाउँछ भन्ने थियो भने त्यो बेलामा चाहिँ भाँडा माझ्ने मात्रै काम पाउँछ भन्थ्यो। अनि अब सोच्नुहोस् तपाईँ एउटा इन्जिनियर बुढा, हेल्थ असिस्टेन्ट गाउँको डाक्टर साहब भएको मान्छे, आफ्नै इन्स्टिच्युट थियो कम्प्युटर इन्स्टिच्युट, त्यो भएको मान्छे एकैचोटि त्यहाँ पढेर जाँदा त्यो जुन इन्फर्मेसन बिना गएर अनि एकैचोटि त भाँडा माझ्नेमा काम भन्दा अरू केही पाउँदैन भनेर तपाईँलाई कसैले भन्दाखेरि तपाईँ के फिल हुन्छ त्यो बेलामा, होइन? हुन त अहिले आएर त्यो भाँडा माझ्ने पनि काम चाहिँ त्यसको रेस्पेक्ट रहेछ, किनभने हरेक काम क्लिनिङ पनि रेस्पेक्ट रहेछ।
हजुर।
वर्कलाई चाहिँ हामी सानो तुच्छ वर्क भनेर हामी क्याटेगोराइज गरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि हामीमा अलिकति विकसित हुन नसकेको, तर त्यहाँ गएर हामीले त्यो सिक्ने मौका पायौँ। ढोका नक गर्दै "Do you have job?" वेट्रेसको job, "Do you have this job?" भनेर लास्टमा एआइएन जब भने नर्सिङ गर्छन् अहिले धेरै नेपालीले, गर्व गर्छु, त्यो जब पाइन्छ भनेर पत्ता लगाउने व्यक्ति मै नै हो, होइन? मैले कम्तीमा 100वटा नर्सिङ होममा गएँ होला, ट्याक्सीमा गइनँ, केमा गइनँ, सबै पैसा सकियो। सकिँदा पनि मैले छोडिनँ, हिँडेर पनि गएँ। लास्टमा जब मैले जब पाएँ, म हिँडेर एक घन्टा हिँडेर, त्यो दिन मसँग पैसा पनि थिएन, बाटोमा झमझम पानी परेको थियो, $100 बाटोमा भेट्टाएँ। म धेरै रोएँ, बाथरुममा गएर हेरेँ त्यो पैसा त्यही। र मैले मेट्रोनलाई भेटेर मलाई जब चाहिएको छ, अब मेरो बाँच्ने स्थिति छैन भनेर 1.5 घन्टा कुरेर अपोइन्टमेन्ट लिएर मलाई 2 दिनलाई मात्रै भए पनि काम दिए, किनभने यहाँको एक्सपेन्स छैन भने, काम छैन भनेपछि कहाँ चाहिँ कसले एक्सपेन्स दिन्छ मलाई भनेर म आफै प्रोएक्टिभली गएर कुरा गरेपछि उसले 2 दिन दिएर त्यसपछि मैले आएको नर्सहरूलाई मेट्रोनसँग कुरा गर्दै, ट्रेनिङ गर्दै, त्यो बेलामा यो डिप्लोमा, सर्टिफिकेट 4 भन्ने थिएन, एकैचोटि ब्याचलर डिग्री भन्ने थियो। त्यसले गर्दाखेरि त्यहीँ नर्सिङ होममा ट्रेनिङ दिने 2 हप्ताको, अनि त्यहीँ काम खोजिदिने, त्यहीँ गरिदिने भनेर मेरो नाम त्यो बेलामा पनि काम लगाइदिन्छ अरे, नर्समा काम लगाइदिन्छ भन्ने पनि आएको थियो, होइन? त्यसरी त्यसरी जीविका चलाउँदै मैले त्यहाँबाट नर्सको लाइफबाट सुरु गरेँ। त्यसपछि स्ट्रगलको कुरा गर्दाखेरि मैले मान्छेले के बुझ्नुपर्छ अहिले विद्यार्थीले भने, स्ट्रगल भनेको तपाईँ पहाडबाट काठमाडौँ झर्दा पनि स्ट्रगल हुन्छ, आफ्नै देशमा त स्ट्रगल हुन्छ भने त्यो त विदेश, अनि आफ्नै देशमा सबै सिस्टम थाहा हुँदा हुँदै त हामीलाई धेरै कुराको दुःख हुन्छ भने त्यसमा त सिस्टमै डिफ्रेन्ट छ भने अफकोर्स 6 महिना वर्ष दिन चाहिँ टाइम लाग्छ।
हो। राइट।
त्यो कुरा यदि दिमागमा लिएर यहाँबाट गयो भने विद्यार्थीले दुःख पाउँछ जस्तो मलाई लाग्दैन, किनभने यो हाम्रो सबकन्सियस माइन्डमा हामीले के राख्छौँ त्यसबाट हामीले हाम्रो बडीलाई डेभलप गर्छौँ, होइन? अब पहिले हामी ए एक हप्तामा काम पाउँछ भनेर गयो भने एक हप्तापछि काम पाएन भने टेन्सन हुन थाल्छ, होइन?
फ्रस्ट्रेसन सुरु हुन्छ त्यसपछि विद्यार्थीलाई।
स्ट्रेस हुन थाल्छ।
अब हजुरले नि त्यो स्ट्रगलको कुरा गरिरहँदाखेरि तपाईँ त्यो क्षेत्रको मान्छे अहिले आएर शिक्षा क्षेत्रमा जोडिनु भएको छ कि होइन?
हो हो, यस्तो भयो।
त्यो कसरी त्योपट्टि लगाव बढ्यो यहाँको?
त्यसपछि मैले भन्दै थिएँ, त्यसपछि मैले चाहिँ अब थर्ड बच्चा पाएँ, होइन? त्यहाँ थर्ड बच्चा भयो, स्टुडेन्ट दुइटा यहाँ मम्मीले, मेरो मम्मीले चाहिँ बच्चा हेरिदिएको भएर पनि मलाई त्यहाँ सजिलो भयो।
बच्चाहरू सबै वहीँ जन्मे? हजुर।
ठुलो छोरा यहाँ सेन्ट जेभियर्समा पढ्थ्यो, सानो छोरा भर्खर 11 महिनाको थियो हामी छोडेर जाँदा। मेरो बुढाको पनि कस्तो भयो भने यहाँबाट पिआर भएर जान मिल्ने रहेछ इन्जिनियरलाई, ल्याक अफ इन्फर्मेसनले मान्छेले दुःख पाउँछ। त्यही भएर मैले अहिले पनि काउन्सिलिङ गर्दा पनि के भन्छु भने जो कन्सुलर अथवा कन्सल्टेन्सी अथवा हामीले जे भन्छौँ त्यसलाई भेरिफाई गर्नलाई गुगल छ के, गुगल्समा गएर रिसर्च गर्नुपर्छ नेपाली स्टुडेन्टहरूले जानुभन्दा अगाडि। अफकोर्स मेरो बिजनेसलाई मैले राम्रो भन्छु, कसले नराम्रो भन्छ र, होइन? तर हो कि होइन भनेर भेरिफाई त गुगल्सले पनि त तपाईँ दुई चारवटा त हेर्नुहुन्छ, टेस्टिमोनियल हेर्नु पऱ्यो, स्टुडेन्टको हेर्नु पऱ्यो, त्यहाँ पढेको स्टुडेन्टलाई कन्ट्याक्ट गर्न पऱ्यो, होइन? मेनी वेज छ नि त तपाईँले पत्ता लगाउने, अहिले त इन्टरनेटको जमाना छ नि त, होइन? तर त्यही भन्दै गर्दा मैले स्ट्रगल भन्दै गर्दा ब्याक म त्यहाँ आएँ कि मैले चाहिँ बुढालाई भनेँ कि म अब मेरो त्यो बेलामा कस्तो थियो भने ब्याचलर अफ नर्सिङ गर्नलाई मैले एक वर्ष मात्र पढे पुग्थ्यो, मलाई युनिभर्सिटीले 2 इयर्सको क्रेडिट दिएको थियो। त मलाई फेरि मेडिकलै पढ्ने हो भने म नर्सिङ गर्दिनँ, डाक्टर पढ्ने, तर म त्यसमै इन्जिनियरिङ गर्छु भने। अनि मेरो हस्बेन्डले के भन्नुभयो भने तिमीलाई कम्प्युटर क पनि आउँदैन, तिनवटा तिनवटा बच्चा छ, हामी स्टुडेन्ट भिसा छ, फी पनि महँगो हुन्छ, 3 इयर्स पढ्नुपर्छ, अब 1 इयर ब्याचलर गरे पुग्छ, why you want to do bachelor के अरे IT, nursing नगरिकन, होइन? नर्सिङमा हामीसँग सबै अपर्च्युनिटी तिम्रो हातमा छ भनेपछि मैले के भने भने अपर्च्युनिटी भन्दा पनि what is my future career is important. Opportunity त तपाईँले पनि अपर्च्युनिटी अस्ट्रेलियामा एभ्रिथिङको छ, तर what you want to be and what you want to create for your life, for your future भन्ने कुरा चाहिँ you must decide के, होइन? च्यालेन्ज भन्ने कुरा कस्तो हुन्छ भने अब यो सकाउँछु यो गर्छु, यो सकाउँछु यो गर्छु भनेर आउँदैन। प्रब्लम र च्यालेन्ज भन्ने कुरा सबै एकैचोटि आउँछ मान्छेलाई, तपाईँले कसरी म्यानेज गर्ने भनेको it's up to you, because you sitting on your driver seat के, होइन?
एकैचोटि आउँछ, राइट।
त्यसले गर्दाखेरि मैले त्यो भनेर पढेर मैले थर्ड इयरमा हामी सेकेन्ड इयर हुँदा हुँदै मेरो बुढाकोबाट पिआर भयौँ हामी। तर थर्ड इयरमा पुग्दा पुग्दै मैले मेरो बुढालाई के भन्यो भने, "Let's do something in diploma as well." किन नेपालमा चाहिँ, अस्ट्रेलियामा चाहिँ जब तपाईँसँग डिप्लोमा भोकेसनल एजुकेसनको डिग्री छ, सर्टिफिकेट छ भने चाहिँ जब पाउन सजिलो हुन्छ भन्ने थाहा पाएँ, होइन? थाहा पाएपछि म चाहिँ डिप्लोमा पनि गर्छु भने उसले भने, तिमी ब्याचलर गर्दैछ, फेरि काम पनि गर्दैछ, बच्चा पनि छ, फेरि डिप्लोमा पनि। मैले भने, I can manage. So मैले 2 दिन 3 दिन युनि जान पर्थ्यो भने 2 दिन बेलुका फेरि टेफ जोइन गरेँ त्यो बेलामा डिप्लोमा IT गर्न। मैले थर्ड इयर ब्याचलर नसक्दै सिसिएनएको इक्जाम बुक गरेँ र मैले जबलाई अप्लाई गरेँ। जबलाई अप्लाई गरेर नेटवर्क इन्जिनियरको जब पाएँ, होइन? नेटवर्क इन्जिनियर जब पाएपछि सिडनीमा हल्लियो कि ब्याचलरै नगरिकन मेरो मास्टर्स गरेको हस्बेन्डले जब पाउनु भएको थिएन इन्जिनियरिङमा, मैले जब पाएँ। अनि सबैले भने कि के हुन्छ यस्तो, होइन? अनि मैले भने कि बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने त उखानै छ। So you should have confident, proactive nature and asking nature हुन्छ नि। किन पाउँदैन, किन हुँदैन, ट्राई गरेर के हुँदैन त लाइफमा, होइन? मैले के भन्छु भने कसैले केही भन्छसँगको मतलबै भएन कि what you want to do अनि टेल it with proud, होइन, विथ प्राइड।
धेरै धेरै प्रयास तपाईँले गर्नुभयो, धेरै इच्छा शक्ति आफूमा सँगाल्नुभयो र अहिले यो ठाउँमा तपाईँ हुनुहुन्छ।
हो।
र अहिले पछिल्लो समय के छ अस्ट्रेलियाको अवस्था? नेपाली विद्यार्थीहरूको समस्या पनि तपाईँले धेरै हेर्नु भएको छ, महिला दिदीबहिनीहरूलाई झन् धेरै सहयोग गर्नुभएको छ, होइन? उहाँको मुख्य समस्या के देख्नुभयो तपाईँको अनुभवको आधारमा र अहिले उहाँहरू त्यो प्रब्लमबाट चाहिँ बाहिर आउन सक्नुभयो कि भएन? पछिल्लो समय देखिएका समस्या र चुनौतीहरू के छन्?
यस्तो छ, मेन चाहिँ विद्यार्थीहरू यहाँबाट जाँदा अघि मैले भने इन्टेन्सन कसरी गएको छन्, होइन?
हजुर।
म यहाँबाट पैसा कमाउन भनेर गएको हो कि करियर बनाउन भनेर गएको, उसको इन्टर्नल हामीलाई थाहा हुँदैन। उसले यदि म पढ्नै गएको भन्ने विद्यार्थीहरूले पढि नै रहेका छन्, होइन? जसले इन्टेन्सनली म पैसा कमाउन गएको तर म माध्यम चाहिँ स्टुडेन्ट भिजा चुज गरेको, माध्यम भोकेसनल एजुकेसन चुज गरेको, अथवा भिजाको कारणले मैले हायर एजुकेसन लिएँ तर म फी तिर्न सक्ने अवस्था छैन, अब म भोकेसनलमा जान्छु, अथवा म अस्ट्रेलिया मात्रै छिर्न पाएँ हुन्छ त्यसकारण म फेक म्यारेज गरेर जान्छु, अथवा कसैसँग बिहा गरेर जान्छु, रियल जेन्युनै गरेर जान्छु भनेर उसको इन्टेन्सन के हो त्यो गरेर गएको छ भने त्यसमा डिपेन्ड्स गर्छ। धेरै ठुलो सपना लिएर अस्ट्रेलियामा चाहिँ पैसाकै रुख छ कि अस्ट्रेलियामा चाहिँ आज गयो भोलिबाटै पैसा फल्छ कि, किनभने हामी धेरै खालि देखिरहेछौँ। तर अस्ट्रेलियामा रुख पनि छैन, केही पनि छैन, तर अपर्च्युनिटी चाहिँ छ। If you really want to do, तर टाइम लाइन चाहिँ चाहिन्छ, टाइम लाइन बनाउनुपर्छ। किनभने हामी नेपाल यस्तो कि हामी वेल एजुकेटेड छौँ, फाइनेन्सियल पनि हामी मिडियम फ्यामिली धेरै छौँ, राम्रो छ, तर हामीमा कन्फिडेन्स छैन। कसैले केही भन्ने बित्तिकै हामी पत्याएर त्यसको पछाडि दौडिने, यो दुईवटा नेचरले गर्दा हाम्रो यो दुईवटा नेचरलाई चाहिँ ओभरल्याप गरिरहेछ।
अस्ट्रेलियामा खुलेका कलेजहरू र नेपालमा खुलेका कन्सल्टेन्सीहरूले मात्र व्यापार गरे, कमर्सियल रूपमा उनीहरूले हेरे, बालबच्चाको भविष्यमाथि खेलवाड गरे भन्ने किसिमको आरोप पनि यहाँलाई लागेको छ कि यसमा के भन्नुहुन्छ?
हो, होइन, अफकोर्स त्यो आरोप हामीले एक्सेप्ट गर्नुपर्छ, किनभने कुनै पनि ठाउँमा सबैजना सही पनि हुँदैनन् र सबैजना बेसही पनि हुँदैनन्। जस्तो कलेज बन्द भएर विद्यार्थीहरू विचलित भए भन्ने चाहिँ त्यो चाहिँ अफवाह फैलाइयो के। किन अफवाह फैलायो भनेर म भन्छु भने as a college owner, Australian government यस्तो कन्ट्री, अस्ट्रेलिया यस्तो कन्ट्री हो जसले विद्यार्थीको हितको लागि टिपिएस ल काम गरेको छ, अम्बुड्सम्यान, धेरै लहरू जुन छ त्यसले विद्यार्थीको सुरक्षा गर्छ, जुन भनेको कुनै पनि संसारको कन्ट्रीमा छैन त्यो। यो चाहिँ कुनै व्यक्तिहरूले बार्गेनिङ क्षेत्र बनाएर त्यसलाई चाहिँ एउटा नराम्रो उसमा लान त भएन नि त। त्यो भएर यस्ता हेर्नुहोस्, भोकेसनल कलेज त अस्ट्रेलियामा हप्तामा 15-20 वटा बन्द हुन्छ, ती न्युज किन आएनन् त फेरि, होइन? र भोकेसनल कलेज नेपालको लागि त यस्तो इम्पोर्टेन्ट छ कि नेपालमा भोकेसनल कलेज भन्ने सिटिभिटी छ नि, त्यो त एकदम सर्टिफिकेट 1, 2 छ नि त। तपाईँ अहिले क्याम्बोडियाले ह्युमन रिसोर्सलाई प्रड्युस गरेको छ भोकेसनलमा, भियतनामले त्यसलाई, श्रीलङ्काले त्यसलाई, हेर्नुहोस् कन्ट्री कहाँबाट कहाँ पुग्छ। त हामीमा स्किल्स नै छैन। चाहे तपाईँ वैदेशिक रोजगारलाई पठाउनु स्किल, भोकेसनल स्किल्स दिएर पठाउनु भयो भने त्यसले इन्कम अहिले 25,000 पाउँछ भने त्यसले 50,000 पाउँछ नि भोलि।
त्यो कुरातिर चाहिँ नगएर हायर एजुकेसन चाहिँ better, of course better, we must have to have higher education, किनभने एजुकेसन त मोस्ट इम्पोर्टेन्ट हो। तर if you have a skills knowledge and then have a bachelor of the certificate, म त के भन्छु भने हायर एजुकेसन म त मास्टर्स पनि गरेँ नि त IT management, त्यहाँ त भोकेसनल पनि गरेँ। So if you have all this education, then you must के अरे बी पर्फेक्ट नि, होइन?
हजुर, तपाईँ फाउन्डर भाइस प्रेसिडेन्ट हुनुहुन्छ एनआरएनए अस्ट्रेलियाको है, सुरुवातको दिनदेखि तपाईँ हुनुहुन्छ, लामो हिस्ट्री बोकिसक्यो एनआरएनले।
हजुर।
अब के छ त्यहाँ पनि हामीले सुनेका छौँ अस्ट्रेलियामा पनि एनआरएनएसँग चित्त नबुझेपछि केही त्यस्ता त्यहीँको सङ्गठनहरू खोलिएको छ भन्ने कुराहरू कहीँ कतैबाट सुनिएको छ। के लाग्छ, तपाईँहरूसँग असन्तुष्ट हुनुहुन्छ नेपालीहरू नै त्यहाँ कि यो के कारण बन्यो कि त्यहाँनिर एउटा संस्था हुँदाहुँदै फेरि अर्को संस्था नेपालीहरूलाई समेट्नको लागि जन्मिरहेको छ भन्ने कुराहरूमा के भन्नुहुन्छ? एउटा आधिकारिक तपाईँ प्रवक्ता पनि हुनुहुन्छ
होइन। मेरो भनाइ चाहिँ के हो भने संस्था खोल्नलाई नखोल भन्न त मिल्दैन नि त। 60-70वटा संस्था छ अस्ट्रेलियामा,
तर एनआरएनएलाई नै च्यालेन्ज गर्ने संस्था खोलियो भन्ने कुरा छ।
एनआरएनएलाई च्यालेन्ज गर्नलाई चाहिँ पहिला त नेपाल गभर्मेन्टसँग खोल्नु पऱ्यो नि त। एनआरएनएसँग त कम्पेरेबल कुनै पनि संस्था हुन सक्दैन। किन हुन सक्दैन भने एनआरएनए कुनै पनि कन्ट्रीहरूमा भएको भनेको त त्यो त एउटा भर्चुअल बडी हो। यो त्यहाँको लोकल बडी चाहिँ काइन्ड अफ नेपाल गभर्मेन्टमा दर्ता भएको एनआरएनए चाहिँ त्यसको एउटा के अरे ब्रान्चहरू हो र त्यहाँको मेम्बरसिप चाहिँ नेपाल गभर्मेन्टको परराष्ट्र मन्त्रालयले दिएको परिभाषा अनुसारको त्यो चाहिँ हाम्रो चाहिँ के भन्छ त्यसलाई त्यो नियमावलीमा अन्तर्गत भएर त्यो परराष्ट्र मन्त्रालयको कानुनभित्र परेको संस्था हो। त्यो एउटै मात्र संस्था छ, त्यो एनआरएनए हो, होइन? अब त्यसलाई च्यालेन्ज गर्छु भनेर कुनै पनि व्यक्तिले कुनै पनि कन्ट्रीमा खोल्नुभन्दा अगाडि पहिला त नेपालमा आएर नेपालसँग च्यालेन्ज गर्नु पर्यो, होइन? अब छाता सङ्गठन गर्छु भनेर कुनै पनि मान्छेले भन्छ भने भन्दैमा त केही पनि हुँदैन नि, भन्न त सबैलाई राइट्स छ नि, होइन र? मेरो भनाइ चाहिँ त्यो। तर एनआरएनए पनि छाता सङ्गठन होइन, यो साझा सङ्गठन हो। तपाईँ छाता बनेर आफू माथि बसेर अरूलाई म कन्ट्रोल गर्छु भनेर अबको जमानामा कोही कन्ट्रोल हुनेवाला छैन। हेर्नुहोस्, साझा गर्नुभयो भने चाहिँ यो संस्था सबैको साझा हो, चाहे तपाईँ यो समाज भन्नुहोस् त्यो समाज भन्नुहोस्, इन अ वे यसले के गर्ने त भन्दा आफ्नो नेपालमा आफू जन्मेको जन्म भूमिमा आएर यसको समृद्धि बढाउने, यसमा केही इन्भेस्टमेन्ट गरेर जब ल्याउने, यसको उद्देश्य फरक छ। र त्यस सँगसँगै अब चाहिँ हामी नेपालीहरू कर्मभूमिमा पनि धेरै भएको हुनाले गर्दा कर्मभूमिका नेपालीलाई पनि भोलि समस्या परेमा चाहिँ त्यसले पनि त्यहाँको गभर्मेन्टसँग मिलेर केहरू गर्न सकिन्छ त भनेर त्यसलाई गर्दाखेरि परराष्ट्र मन्त्रालयले नेपालको एम्बेसीहरू थ्रु हामीसँग कम्युनिकेट गर्न सक्छ र गर्छ पनि अफिसियली। हामीसँग 86 81वटा कन्ट्रीमा, 81देखि 86 कन्ट्री भनौँ न, हामीसँग एनआरएनए सङ्गठन भइसक्यो। एम्बेसी तपाईँ हेर्ने भयो भने I think 45-46वटा कन्ट्रीमा मात्रै छ। जहाँ एम्बेसी छैन त्यहाँ एनआरएनए थ्रु कामहरू भइरहेछ, होइन, अनअफिसियल्ली, किनभने we are unofficial ambassador हो नि त एनआरएनहरू, होइन? भने तपाईँले म यो गर्छु, म छाता सङ्गठन बन्छु भनेर कोही आउँछ भने we must respect them and we expect respect from them.
Okay, अब अस्ट्रेलियामा बस्ने विद्यार्थीहरूको लागि एनआरएनले कतिको सहयोग गर्न सक्छ? उनीहरूलाई अप्ठ्यारो परेको बेलामा अथवा कुनै पनि एउटा गाइडलाइन चाहियो, उनीहरूलाई काउन्सिलिङ गर्नु पर्यो भने यहाँहरूको भूमिका के भएको छ?
यस्तो छ, एनआरएनएले विद्यार्थीलाई मात्र होइन सबैलाई गर्छ, अभिभावकदेखि लिएर सबैलाई। तर एउटा कुरा के बुझ्नुपर्छ सबैले भने लोकल सङ्घ संस्थाले गर्ने काम र एनआरएनएले गर्ने काम एउटै भयो भने कन्फ्लिक्ट हुन्छ त्यहाँ, होइन? र लोकल त्यहाँ अफकोर्स विद्यार्थीको लागि एसोसिएसन हामीले चाहिँ एसोसिएट मेम्बर भने फर the student भनेको छ, किनभने स्टुडेन्ट are चाहिँ नेपाल गभर्मेन्टले चाहिँ एनआरएन होइन भनेर गरेको हुनाले हामीले अझै फाइट गरेको छ 182 डेजभन्दा बसेको। किनभने नेपाल गभर्मेन्टको परिभाषाले के भन्छ भने तपाईँ यदि काम गर्न विदेश जानुभएको छ र विद्यार्थी भएर जानुभएको छ र गभर्मेन्टको काममा जानुभएको छ र 2 वर्षभन्दा कम समयलाई विदेशमा बस्नुभएको छ भने तपाईँ एनआरएन होइन, तपाईँ एनआरएन हुनको लागि यो यो क्राइटेरिया हुनपर्छ भनेर उनीहरूले दिएको क्राइटेरियालाई हामीले मान्नु परेको छ, होइन? त्यो भएको हुनाले गर्दा विद्यार्थीले एनआरएनको मेम्बर एसोसिएट मात्रै लिन पाउँछ, उनीहरू भोटिङ राइट्स हुँदैन। तर समस्या पर्दाखेरि अफकोर्स एनआरएनएले नगर्ने त कसैलाई पनि हुँदैन, तर सबै जिम्मै चाहिँ कुनै पनि ले कसैले पनि लिन सक्दैन, किनभने जिम्मा लिने भनेको चाहिँ इन्डिभिजुअल रेस्पोन्सिबिलिटी आफूले लिने हो। तर हेल्पलाइन छ, अफकोर्स एनआरएनएको हेल्पलाइन छ, एनआरएनएको चाहिँ विद्यार्थीहरूको लागि समस्या समाधान गर्ने उहरू छ। उनीहरूको के हो त समस्या, पहिला त त्यो थाहा पाउनु पर्यो। त्यसले गर्दाखेरि त्यसरी समस्याहरूको चाहिँ समाधान हुन्छ त्यहाँ।
हजुर, धन्यवाद छ यहाँलाई धेरै धेरै रन्जुज्यू, यहाँको महत्त्वपूर्ण समयको लागि विद्यार्थीहरूको कुरा उठाइदिनु भयो, होइन? उनीहरूको समस्या के हो र त्यसमा हामीले खोज्न पर्ने बुझ्न पर्ने कुराहरू तथ्य के हो, यी आदि सबै कुराहरू हामीले यसरी गरिरहँदाखेरि अभिभावक विद्यार्थीहरूको लागि पनि केही मेसेज यहाँले पक्कै पनि प्रदान गर्नुभएको छ र एनआरएनए भित्रको केही कुराहरू पनि हामीलाई बताइदिनु भयो। क्ल्यारिटी बिस्तारै बिस्तारै हुँदै जान्छन्, अरू केही पनि त्यसमा चाहिँ कन्फ्युजनहरू छन् भने यहाँहरूले हामीहरूले नै बताउँदै जाने हो। आइदिनु भयो, धन्यवाद छ धेरै धेरै।
Thank you for your time as well.
र यस्तै सन्दर्भ लिएर फेरि पनि हामी अर्को श्रृङ्खलामा आउनेछौँ। आजको लागि बिदा हुन्छौँ। नमस्कार।